Hello hello everyone, good morning. तपाईँहरूलाई स्वागत छ गोमा आङथुपो भ्लगमा। अनि आज यी झोलाहरू बोकेर अर्ली मर्निङ मर्निङ चाहिँ हामी कहाँ जानु लाग्यो भन्दाखेरि चाहिँ हामी चम्पादेवी उता दक्षिणकालीतिर ट्र्याक के अरे हाइकिङमा जानु आँटेको छौँ। हाम्रो ग्रुप चाहिँ यी यति छन्। अनि यी अर्ली मर्निङ मर्निङ सुजाता आङथुपो, हाम्रो भाइ सबैजना छौँ।
म त कता बस्ने हो?
मलाई त आगे बस्नु पाए राम्रो हुन्थ्यो नि त। हँ? ल अब चाहिँ जाँदैछौँ है हामी। यहाँनिर चाहिँ शनिबार चाहिँ म्याराथन रहेछ। जहिले जहिले हुन्छ है, कहिले कहिले चाहिँ यसो शनिबार शनिबार केटाहरूको जोस जाँगर चाहिँ हेर्नै पर्छ क्या।
केटीहरू पनि छ है, केटा मात्रै होइन।
केटीहरू सबै नै केटाकेटी नै हो। यहाँ केटी बहिनी कुदिरहेको छ, यहाँनिर चाहिँ भाइहरू। यस्तो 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 यस्तो।
केटी एउटा चाहिँ खतरा रहेछ, अगाडि पुगिरहेछ।
आउँदैछ आउँदैछ। म जतिको चाहिँ भन्दा आया त्यतिकै होइन ल।
ठुलो मान्छे पनि छ त।
यो चाहिँ त्रिपुरेश्वरको चोकमा है। आमामामामामामामा। कसै चाहिँ भिडियो खिच्दै कुदेछ।
जित्यो त।
त्रिपुरेश्वर चोक है यो चाहिँ। जोसमा आयो त हौ। यहीँदेखि लुगा सेतो लगाएर कुद्यौँ जतिको भयो त हामीलाई त, हेरौँ त। ल साथी हो, हामी चाहिँ हात्तीवन रिसोर्ट छेउमा आइपुग्यौँ।
लेखाली कहाँको करायो?
अनि यो मेरो चाहिँ यस्तो भइरहेछ है। हाम्रो भाइले यहाँसम्म ल्याइपुऱ्यायो। अब चाहिँ हाम्रो चाहिँ हेलो हेलो। अनि अब भरे भेट्ने भाइलाई भाइले हामीलाई ल्याउनुलाई यहीँ आइपुग्छ। अब हाम्रो चाहिँ सुरु, यहाँदेखि चाहिँ हाइक सुरु। अनि अब हाइक जाँदा चाहिँ मेरो यो छोड्दैन एकछिन एकछिन न।
एउटा एउटा चाहिँ दिएन,
यो बेगर त म हिँड्नु सक्दिनँ। अब एउटाले कि एउटाले भन्छ, मलाई दुइटै चाहिने कुरा आयो।
पर्दैन।
प्लेन त यहीँ छेउछेउमा हिँड्दैछ त भाइ, उतिहरू त ऊ।
अहिले भन्नु पर्दैन, ल्याउँछ भन्नु।
अब हामी जाने, हाम्रो केटाहरूले बाइक लिएर आउनेहरू तल पऱ्यो होला, ऊ पर आउँदैछ।
सँगै जानुपर्ने होला नि त। वासरुम त अब के गर्नु, रिसोर्टमा गएर पिसाब भरे आउनु
वासरुम त खै कहाँ छ। ल है साथी हो, अब चाहिँ हाम्रो यहाँदेखिको चाहिँ कति किलोमिटर छ? 5 किलो निकै, 4 किलोमिटर उकालो है।
4 आवर्स लाग्छ भन्दै हुँदै थियो।
हँ?
4 आवर्स हो जानुमा चाहिँ।
अँ,
अनि आज त
अलिअलि नास्ता पानी खाएर आएको छु। ल ल साथी हो, अहिले चाहिँ हामी हात्तीवन रिसोर्ट आइपुगेको छौँ। हात्तीवन रिसोर्टदेखि चाहिँ अब हाम्रो हाइक सुरु हुन्छ। त्यस्तै 2 आवर 2.5 अब 3 आवरै लाग्छ होला हामीलाई चाहिँ। अनि हात्तीवनको मेन जाने गेट चाहिँ यो हो। अनि यहाँनिर आउनुहुँदा चाहिँ रिसोर्टमा आउँदा चाहिँ तपाईँहरूले यो पनि राइड गर्नु पाउनु हुँदो रहेछ, किनभने यहाँनिर राम्रो ठाउँ छ नि त। हेर्नु त, यतातिर राम्रो ठाउँ छ। अनि यो जङ्गलतिर चाहिँ हिँड्नुलाई चाहिँ अनि योबाट पनि तपाईँहरूले चाहिँ कुदाउनु सक्नुहुँदो रहेछ यहाँनिर चाहिँ। वाउ, हेर्नु त हात्तीवन रिसोर्टदेखि चाहिँ यी टक्क लगाएर के भयो? ए राम्रो रहेछ, हेर्नुहोस् त। यहाँनिर आएर चाहिँ अब जस रहर हुनेहरूलाई चाहिँ यो चाहिँ कुदाउनु पाउने रहेछ। वाउ, यहाँनिर एकदम राम्रो ठाउँ छ नि त। अनि जताततै यसो डाँडा टाँडा डाँडा काँडातिर कुदाउनुलाई पनि सजिलो।
आउनु है। आज हुनुहुन्छ मेरो साइली फुपू
I'm here, I'm here.
Goma आङथुपो vlogs है,
Suju Angthupo vlog also,
युट्युबमा, अनि सब्सक्राइब गरिदिनु होला
Goma Angthupo भ्लगलाई
आङथुपो भ्लग्सलाई।
thank you, thank you so much for.
Mini vlog बनाउने भनेको क्या टिकटकमा।
ल है साथी हो, यहाँनिर हामी हात्तीवन रिसोर्ट आइपुगेको छौँ। अनि हामी चाहिँ एक्चुली चाहिँ हामी हाइकिङ हिँडेको होइन। हाइकिङ जाँदा चाहिँ यहाँनिर एकछिन वासरुमहरू यसो युज गरौँ भनेर, मान्छे पनि आइपुगेको छैन नि त भनेर चाहिँ आएको है। एकदम राम्रो ठाउँ छ। अब यहाँबाट चाहिँ हाम्रो हाइक सुरु हुन्छ। ओ यताबाट चाहिँ अनि यहाँनिर चाहिँ देख्नु सक्नुहुन्छ है, यस्तो राम्रो ठाउँ छ। हिमाल, वा, यो उता देखिने रहेछ नि। यो हात्तीवन रिसोर्टबाट देखेको हिमालहरू है, तपाईँहरू देख्न सक्नुहुन्छ है साथी हो। यहाँनिर चाहिँ अनि यस्तो छ है, हेर्नुहोस् त। हामी कता अरे, कता अरे? त्यो ऊ त्यो माथि जाने हो। ल, अनि हाम्रो चाहिँ अहिले जानुपर्ने ऊ चाहिँ त्यहाँ हो। चिया खाने हो? चिया बनाउँ न। अहिले हामी अर्ली मर्निङ है हात्तीवन रिसोर्टमा चाहिँ ब्ल्याक कफी खाएर खै त अनि अब हामी चाहिँ लाग्ने हो है। ए, अनि यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ हात्तीवन रिसोर्ट है। मान्छेहरू वान नाइट स्टे गर्नुलाई पनि आउँदो रहेछन् यहाँनिर चाहिँ है। अनि बिहानै नास्ता, लन्च, डिनर सबै गरेर बिहान चाहिँ सटरडे हो नि त, त्यही भएर अनि जाँदो रहेछन्, फ्राइडे नै आउँदो रहेछन्। 1500मा अरे हो। ल हेर्नुहोस्, यहाँदेखि चाहिँ के भने यो हिमालहरू देख्नु कुन चाहिँ हो? लाङटाङहरू हो के हो यिनीहरू त? लाङटाङ त्यो हो। ए अँ, यहाँनिर यहीँबाट देखिने रहेछ सबै हिमालहरू कि, त्यही भएर आउँदो रहेछ मान्छेहरू। अहिले बादलले गर्दाखेरि चाहिँ अलिकति नदेखिएको रहेछ।
खै अरू खै अरू खै।
खै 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 चेस, हाम्रो हात्तीवनको चिया चाहिँ फेरि
एकचोटि।
हिमाल त राम्रो देख्दो रहेछ यहाँदेखि त एकैचोटि।
लास्ट।
सरर सबैले एकचोटि ल्याउने के।
तातो तातो चिया।
भेनाले त अनि राम्रो आइडिया दिनुभयो।
यहाँनिर चाहिँ वान नाइट स्टेको 1500 भनेर भन्दा अनि अङ्कलले चाहिँ
1500।
अनि म चाहिँ यहाँ छु।
चेयर्स गर्नु भएन तपाईँकोमा?
गरेको।
आलेबाट त अनि खप्पु छ नि।
फेरि आफ्नो
खक्रा छ नि।
यहाँ गफ गफ कसको कसको कुरा आउँदैछ अरे। यो चाहिँ मेरो चाहिँ हाइक जाने ब्यागै बोकेर यसरी हिँडिरहेको छु।
सुत्नु पाइन्छ अरे क्या, कम्ती
कता गइस अरे?
उता हराइगयो अनि सेक्का पोली खाने ठाउँ रहेछ, ऊ गएको
यो हरायो अरे हात्तीवन रिसोर्टमा। यता अलिक गरेर चाहिँ कहाँ हराइछ अरे?
बाटो नभेटेर फर्केर आएको, उता हराइगयो।
अनि यो दुलोबाट त आउने, यो ढोकाबाट, यो ढोकाबाट आउने त अनि उताबाट जाने हो त।
पर्ने छ, उता हराएँ। अन्त हराएर नि यस्तो उगारेको कि सेक्को हर्र। फर्केँ।
लु माऱ्यो यसले पनि मारी दिजाउँ। ल है गाइस, हामी चाहिँ साथी हो।
श्रीमानज्यू चाहिँ वासरुममा हुनुहुन्छ अनि।
यहाँ हात्तीवन रिसोर्टदेखि चाहिँ अब हामी लाग्यौँ। यो चाहिँ एकदम अर्ली मर्निङ चाहिँ कस्तो दामी देखिन्छ होला है सुजु।
घाम नझुन्किन्जेलसम्म त।
अँ, अब हाम्रो जानुपर्ने डाँडा चाहिँ कति टाढो छ साथी हो। हामी चाहिँ लाग्यौँ है।
कस्तो खालको हराएको हो, म त यताबाट जानु होइन होला अनि यता गएँ नि।
अनि यसै होइन त। ल लाग्यो है। हात्तीवनको रिसोर्ट चाहिँ यस्तो छ है, यस्तो छ है। जोइला जोइला जोइला। अब चाहिँ हामी लाग्यौँ। यहाँ चाहिँ हामी एकछिन आएको थियौँ।
अब यहाँदेखि चाहिँ हामी लागेको, अब हाम्रो धेरै टाढो जानु छ नि त, 4-5 किलोमिटर माथि जानु छ। अनि त्यही भएर चाहिँ हामी यहाँबाट निस्केको। अब हाम्रो हाइक छ दरबारीको। अनि यहाँ चाहिँ एकदम राम्रो ठाउँ छ है, तपाईँहरू देख्न सक्नुहुन्छ है। हेर्नुहोस् हात्तीबन रिसोर्ट, एकदम राम्रो राम्रो ठाउँ छ।
रेस्टुरेन्ट होला यो माथि।
यता माथि हो नास्ता पानी गर्ने ठाउँ चाहिँ।
यही हो।
तपाईँहरू भर्खर आएको हो?
हजुर।
ए कहाँ कहाँ जानुपर्ने?
आइज न। हामी
हाइक जाँदा नि माथि डाँडामा?
हजुर, हाइक जाने।
ए हामी पनि हिँड्ने हो।
आइज न, यही छ।
चिया खाने ठाउँ रहेछ। ए उता यसो यसो यहाँदेखि तल झरेर पर जानु हिमाल यति राम्रो लाङटाङ सबै देख्छ। अहिले म हामी त्यहीँ फोटो खिच्दा खिच्दा गरेर चिया खाने।
तपाईँहरू गएर आउनुभएको अहिले?
अँ त्यहाँभित्र गएर आएको, पल्लो बाहिर नै निस्किनु फुत्तै फुत्तै जानु त दामी दामी ठाउँ छ।
रेलिङ चाहिँ नकट्नु फेरि।
रेलिङ चाहिँ नकाट्नु। यता पनि रेस्टुरेन्टहरू रहेछ, रेस्टुरेन्ट रहेछ।
के रहेछ कन्फरेन्स हलहरू।
हँ यो फुल कस्तो दामी देखेको नि यहाँदेखि कलर, मेरो चस्माले कि यस्तै छ यो। लु नहरै आऊ है, नहरै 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 आऊ है होइन। ल हामी चाहिँ निस्क्यौँ है।
कस्तो कस्तो ठाउँ ल्याउँछौ ल्याउँछौ घुमाउनु पनि हराइ जान्छु अनि म।
ए नहरै आऊ है नहरै। अब हामी चाहिँ लागेको, अब हाम्रो हाइकिङ चाहिँ माथिसम्म छ नि त। आउनुहोस्, हात्तीबन रिसोर्ट चाहिँ एकदम दामी दामी ठाउँ छ है, तपाईँहरू पनि आउनु सक्नुहुन्छ, नजिकै छ। हिमाल हेर्ने भने चाहिँ यहाँ आउनुहोस्। अब हामी चाहिँ लाग्यो, अब हेरी हेरी लाग्यो है।
हेरी हेरी लाग्यो।
आँखा शीतल, यति शीतल भयो कि यहाँ परको त्यो हिमालहरू देखेर वाउ त्यस्तो। सुजु सुजु यहाँ हेर्दा यहाँ लालुपाते फुलेर लाल भयो।
चार्ज लगाएर सक्यो अरे, फोटो खिच्नु पाइँदैन।
म खिचाउँदिनँ। ल हामी अब चाहिँ लाग्यौँ है। ल हात्तीबन रिसोर्टबाट निस्क्यौँ है। अब चाहिँ हाम्रो खोइ त अङ्कलहरू खोइ
त गइसक्यो।
हो र। अनि अरू अङ्कलहरू, अर्को अङ्कलहरू, अर्को अङ्कल पनि आएको थियो नि यहाँ।
ऊ माथि पुगिसक्नु भयो अङ्कल त। ए सरी यार, आम्मामा कहाँ छोडेको थिएँ मैले?
तिमीलाई पुरानो
ल अब चाहिँ हामी, ल साथी अब चाहिँ हाम्रो स्लो हाइक हामी लाग्यौँ। अब यहाँदेखि चाहिँ चट्ट लगाएर 2-3 आवर्स चाहिँ हामी चाहिँ हिँडेर आउनेवाला छौँ। अब हिजो अस्ति दसैँ तिहारको मासु खाइकन चाहिँ हामी हिँडेको छौँ नि त, त्यही भएर चाहिँ
अँ गयौँ न नगरकोट।
नगरकोट। अरे त्यो त गाडीमा हो नि त, हामी हाइक चाहिँ हिँडेको छैन। त्यही भएर चाहिँ अहिले चाहिँ यहाँनिर आज चाहिँ सबै दसैँ तिहार सबै खाएको मासुहरूको चाहिँ पसिनाबाट निकाल्ने सुर छ है। सो अब चाहिँ हामी चाहिँ लाग्यौँ।
तर यसले भुँडी पुर्याइदिनु
ल आउँछ आउँछ।
कुम्दीकोटबाट मैले
ल यो गेट छ है, यो गेटदेखि कतापट्टि जानुपर्ने भन्ने चाहिँ हामीलाई पनि थाहा भएन। यो हाम्रो हाइक चाहिँ
म त यस्तो लाउँछु कि
कताबाट जानुपर्ने हौ डेडे? अब चाहिँ यो वे होइन रहेछ, यो वे
पहिला सोधेँ
यता अङ्कल उता तेरो भेना उता छ, यताबाट होइन हामी यो बाटो जाने। कुकुरहरूले चाहिँ हामीलाई नछोड्नुको कुरा चाहिँ है, नछोड्नुको कुरा। हेर्नु त पहिले मार्दी जाँदा पनि यसरी नै फलो गरिरहेको थियो। के भयो अरे?
भर्खर सुरु भएको छ, भर्खर पसिना उठेको छ अरे कि। अनि मैले आउँछ।
कहाँ तपाईँहरू तलैदेखि कि यहीँदेखि? तलैदेखि हिँड्नुभएको? वाउ, लो एकदम गुड, एकदम राम्रो है।
म त दौडिन्छु हिँड्छु नि।
हामीलाई यता माथि चढ्नुलाई धेरै मोटिभेसन दिने चाहिँ उहाँ दाई पनि हुनुहुन्छ, उहाँलाई हेरेर पनि हामी चाहिँ अलिकति
त्यो हजुर हामी हिँड्दाखेरि यो भगवान् ओशोले भन्नुभएको छ, यी सब मनका खेल है। बाटो उकालो छ, हिँड्न गाह्रो छ, सजिलो छ, सब मनको।
मनको खेल। भने मनको।
त्यसकारण काठमाडौँबाट नजिक रहेर यो एकदम भित्रैबाट शान्ति जागेर आउने, अनि पैसा नतिर्कन मजाले दिनभरि भिटामिन डी खान पाउने यो अर्ग्यानिक वाक, यो हाइकिङ हिँड्ने योभन्दा उत्कृष्ट ठाउँै छैन।
हजुर। जागेर आउने, अँ हजुर हजुर, ठाउँै छैन, राइट है। हामीलाई हो यहाँनिर, ए यहाँनिर, ए हामी चाहिँ यहाँ चाहिँ फर्स्टचोटि हो होइन।
मेरो पनि जम्मा तेस्रो पटक मात्रै हो फेरि यो हजुर
अरू ठाउँ चाहिँ गएको शिवपुरी,
हजुर हजुर।
शिवपुरी यता ऊ त्यो के अरे नागार्जुन त्यतातिर चाहिँ गएको, यो चाहिँ फर्स्ट टाइम।
गोसाइकुण्ड जानुभएको थियो छैन?
गोसाइकुण्ड चाहिँ होइन, हामी लाङटाङ चाहिँ पुगेको छौँ।
ओहो हजुर, गोसाइकुण्ड जाउँ है एक फेर।
हो
जिन्दगीमा अहिले स्वर्ग पुगेर अहिले फर्केर आउने ठाउँ गोसाइकुण्ड।
हो ए तर धुन्चेदेखि उता जान्छ नि होइन।
साढे 3 बजी जानुहुन्छ धुन्चेसम्म गाडीमा जाने अनि हिँड्ने मजाले।
अँ हामी चाहिँ साप्राबेसीबाट उता के अरे लाङटाङ गयौँ हामी चाहिँ, तेन्जिङ।
लाङटाङ जानुभयो, क्यान्जिङ जानुभयो, त्यो पनि छ फेर मात्र भयो
एकदम ए हो, वा
अस्ति भर्खर गएर।
कस्तो राम्रो छ नि होइन।
त्यो त अब त सकुन्जेल वर्षको एकचोटि जान्छ।
अँ म पनि एकचोटि चाहिँ अब जानु पऱ्यो भनेर गयो
I love to say मेरो सेकेन्ड होम त्यो।
है। लाङटाङ म पनि यस्तो राम्रो ठाउँ लाग्छ, मार्दी पनि राम्रो छ कि।
मार्दी मेरो फागुन चैतमा छ प्रोग्राम।
ए फागुन चैतमा चाहिँ फेरि अन्नपूर्ण हामी हो, एकदम राम्रो।
अन्नपूर्ण पोहोर गएँ चैत।
हिँडिबस्नेलाई जाउँ जाउँ लाग्ने क्या
अहिले पनि हजुरले देखेपछि दौड दौड भयो।
हो। लु डौडु डौडु, ल ल ल,
कति मजा इनर्जी दिनुभयो। Thank you madam.
हस् welcome.
हेर्नु होला जमाउँछु भ्लग।
ल यहाँ चाहिँ नाइट स्टे हुँदो रहेछ नि त। बाबुहरू यहीँ हो राति? ए हिजो आएको हो, आज दिउँसोभरि है। ल साथी ग्रुप होला। हस् इन्जोय गर्नुपर्छ, इन्जोय गर्नुपर्छ। ल है आहा साथी हो, यहाँ चाहिँ आएर बस्ने ठाउँ है। टेन्ट टाँगेर टाँगेर यी बाबुहरू हिजो आएको अरे छ छजना ग्रुप। यहीँ पकाउ खाऊ बस अनि उ गर्ने ठाउँ छ। अनि हामी चाहिँ अब यता उमा हाइक हिँडेको, के भन्छ अरे यता माथिको चम्पादेवी। हँ अँ हामीलाई गर्मी हुन थाल्यो, हामी चाहिँ चम्पादेवी लागेको। यस्तो राम्रो ठाउँ छ।
क्या घरमा हुँदाखेरि चम्पादेवी भन्नु नआएर है, पाँच कन्या पञ्चमुखी हो त्यस्तोहरू मात्रै आइरहेको क्या, पाँच कालहरू क्या नाम।
अँ लु भन्। अँ आइ अँ त्यही चम्पादेवी आएन होइन।
त्यही अनि अझ पदेखि त पदेखि नै छ, तर के हो चाहिँ आएन भन्ने भएको कि सोचेको चम्पादेवी भन्नु नआएर।
चम्पा प चाहिँ कहाँबाट आयो भने त चदेखि आउँछ।
त्यही त अनि दिमागमै त्यस्तो भएर क्या।
त्यो जुन कुरो हामीले याद गर्नुपर्छ
अनि यहाँ हेर्नु त, यो बन्सिलाम होइन आन्टी?
होला होइन नि। यो यसलाई भन्छ के अरे,
के हो यो? कता यस्तो हुन्छ त बन्सिलामको?
यसलाई बाबारी फुल जस्तै हुन्छ कि।
ए बाबारे, अनि
अँ
बन्सिलाम जस्तो लाग्छ।
बाबारीको त बाबारी हो, फ्लेभरै आएन क्या।
बन्सिलाम
ल साथी हो, चम्पादेवी जाँदा चाहिँ यस्तो यस्तो हिमालहरू हेर्नु पाइन्छ है। तँलाई कस्तो लाग्यो लु भनिदे?
अर्ग्यानिक भ्यू हो यो भनेको।
अर्ग्यानिक भ्यूहरू देख्न पाइन्छ। फिलिङ कस्तो?
फिलिङ दामी।
दामी दामी।
यहाँको नौसा ठिक पर्नु छ
ल चेपिएको नसा ठिक पर्नु छ।
छेपेकोलाई।
चम्पादेवी यी हात्तीवन चम्पादेवी मार्ग यता है देख्नुहुन्छ। हामी चाहिँ यही मार्ग पछ्याउँदैछौँ। तिमीलाई कस्तो फिलिङ भइरहेको छ भनिहाल त।
एकदम राम्रो छ, एकदम गुड,
हो गुड, फिलिङ वेल।
एकदमै ह्याप्पी ह्याप्पी।
ल ह्याप्पी ह्याप्पी। ल ल ल ल ल लाग्यौँ है, हामी जानु पर्यो माथिको डाँडाको टुप्पीमा हो। त्यो हेर्दैछौँ हामी। 2-3 आवर भनेर भन्दैछ, तर पनि हामी हिम्मत हार्नेवाला चाहिँ छौँ न, जानेवाला छौँ, हिँडेर पुगेर देखाउनेवाला छौँ। मेरो सपोर्टर स्टिक, यो स्टिकले मलाई साथ दिइरहेछ। अनि हामीलाई यो कुकुरले फलो गर्यो भने एकदम फलो गऱ्यो भने चाहिँ एकदम राम्रो, किनभने जहिले पनि अस्ति लाङटाङ जाँदा पनि एउटा कुकुरले पछ्या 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 गर्यो, मार्दी जाँदा पनि अहिले पनि पछ्याउँदैछ भाइ। के हो कुकुरले त हामीलाई धेरै माया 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 गर्छ क्या हो त।
राम्रो हो।
एकदम।
मलाई चाहिँ गर्मी भयो होइन, मैले चाहिँ ज्याकेट खोल्न थालेँ अब।
मलाई पनि गर्मी हुँदैछ अब। ज्याकेट ल ल ल
ज्याकेट खोलेर झोला हाल्ने, एकदम राम्रो ट्रेक हुन्छ आजको।
झोलामा हाल्ने हो, ज्याकेट नखोल्ने हो क्या, पसिना आओस् भनेर
यो कालो भेस्टले पनि राम्रो
हो, पसिना आओस् भनेर। ल यहाँ चाहिँ मिनी ग्रेट वाल रहेछ है, हेर्नुहोस् त हात्तीवनमा पनि।
अनि यो ग्रेट वालबाट नजानु, यहीबाट जाउँ न।
यो मिनी ग्रेट वाल रहेछ। तपाईँहरू पनि हाइकिङ हो? लु जाउँ बिस्तारै।
ल ल ल,
यहाँ हेर्नुहोस् त, सैलुङ मात्रै होइन नि, हाम्रो त यता हात्तीवन रिसोर्टतिर पनि रहेछ ग्रेट वाल।
फोटो त खिच्दैन त मलाई, तँलाई पर्खेको त्यसै हो। त्यो अलिकति मात्रै खिच्न भइगयो, फोटो चाहिँ खिच्दै त।
ल साथी हो, तपाईँहरू आउनुहोस् है यहाँनिर मिनी ग्रेट वाल यहाँ तल देख्नु सक्नुहुन्छ है। यहाँनिर यता माथि छ, यहाँ सबै उहाँहरू पनि हाइकिङको लागि आउनुभएको नि त। बाइक पनि आउँदैछ, कति बाइक माथिसम्म पनि जाने रहेछ क्या। सो अब यो मिनी ग्रेट वाल त दुई ठाउँ पो भेटियो त, एक ठाउँ सैलुङमा, एक ठाउँ यहाँ तल दक्षिणकाली हात्तीवन रिसोर्टमा। यहाँसम्म चाहिँ रहेछ, हेर्नुहोस् त, निकै नै छ त्यहाँ तलदेखि। यहाँनिर सबै बाइकमा आउँदछन्। ए हामी चाहिँ हाइक हिँडेको। सो ए चम्पादेवीमा पदमार्ग यता पनि रहेछ, यता पनि रहेछ, यहाँ मात्रै यति होला अनि त्यहाँ पनि रहेछ। ल ग्रेट वाल है, त्यही त। ल हेर्नुहोस् त, टन्नै छ। त्यता अघिको एक ठाउँ अघि पनि हो, अनि यहाँ पनि रहेछ। ल गाइस, बाइक चाहिँ जाने रहेछ कहाँसम्म, तर हामी चाहिँ बाइकमा नगएर हाइकिङ हिँडेको नि त। सो अलिअलि गलिङ गलिङ पनि हुँदो रहेछ, निकै माथिसम्म नै रहेछ हेर्नु त साथी हो, माथिसम्म रहेछ।
ओके ओके, हामी चम्पादेवी हाइकिङमा जाँदैछौँ होइन।
मेन आइडी
आइडी होल्डरको 12 बजिरहेको छ नि त।
अहिले नयाँ नयाँ मिनी ग्रेट वाल बनेको रहेछ, एकदम खुसी लाग्यो।
गोमाङ तुपोको भ्लगमा म अगाडि अगाडि छु।
मिनी ग्रेट वालै सैलुङको जस्तै
हेलो,
हामी त चम्पादेवी गएको चाइना पो पुगे जस्तै छ हिँड्दा हिँड्दै।
सेम टु सेम। ए यहाँ माथिसम्म हेर्नुहोस् त, पुरा एकदम दामी दामी। जता पनि ग्रेट वाल लगाइदिएको होइन,
बरु बोर्डर इन्डियाको बोर्डर बनाउनु लाग्नु,
भत्काउनु नसक्ने गरी।
रिल्स पनि बनाइदिन्छ नि आन्टीको।
लु भयो जस्तो साथी हो, यो चाहिँ सैलुङभन्दा लामो वाल भयो क्या। ए यहाँ हेर्नु त, यो बाटो एउटा यस्तो त्यतिकै लामो, त्यो अर्को बाटो, यो त सैलुङको भन्दा लामो बाटो छ त, लाग्गा लाग्गा रे। अब यहाँदेखि फेरि यो वे जाने, अघि पनि उता यस्तो क्रस गरियो। ल हेर, सैलुङमा त कहाँ यतिको लामो छ होला त, त्यो माथि माथि माथिसम्म रहेछ क्या हेर्नु त। ल यहाँनिर अनि अर्ग्यानिक हाम्रो नेचर भ्यू, लाङटाङ हिमालहरू सबै देखिने रहेछ है साथी। यहीँ चाहिँ आउनुपर्छ, आउनुहोस् है तपाईँहरू। कहाँ भनेर सोध्नुहुन्छ भने तपाईँहरू दक्षिणकाली फर्पिङ यो हात्तीवन रिसोर्टदेखि अलिकति माथितिर आयो भने चाहिँ बब्बाल। कसो रे 12-15 मिनट भिडियो बनाऊँ भनेको त यो ग्रेट वाल देखेर त, यो दक्षिणकालीको ग्रेट वाल देखेर त वा। अब यहाँदेखि नि त्यो माथि पनि रहेछ फेरि, ल यहाँ माथि पनि रहेछ हेर्नु त, कति लामो त। यहाँनिर एकदम पसिना चाहिँ कता कताबाट आयो भन्ने कुरा चाहिँ म भन्दिनँ, त्यही हो।
माफ गरिदिनु आन्टी, माफ गरिदिनु।
माफ गर्नु होला, म कता कताबाट पसिना आयो भन्ने कुरो चाहिँ मलाई मात्रै थाहा छ है। भन त मान्छेहरू के हुँदैछ अरे, फर्किँदैछन्।
मान्छेहरू फर्किसक्यो अहिले भर्खर।
त्यही चाहिँ हामी चाहिँ ओछ्यानमै जानेहरू चाहिँ के, ओछ्यानमै जानेहरू चाहिँ फर्किँदैछन्, हामी चाहिँ अलिकति उठेर जानेहरू।
होइन
यो ग्रेट वाल त ल हेर त, तपाईँहरू देख्नु सक्नुहुन्छ है, यहाँदेखि माथि रहेछ। ए तल तलदेखिको हो, मैले कति चाहिँ भिडियो बनाइनँ नि त। ल हेर्नुहोस् त यहाँ माथिसम्म छ।
यो टोपीलाई किन छत्रे टोपी भन्छ?
ल यो चाहिँ तपाईँहरू आउनुहोस् है, हात्तीवनमा रिसोर्ट दक्षिणकाली।
यो पनि लास्टै गर्मी भयो, चिरिक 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 गर्छ।
ल खोलौँ खोलौँ, अनि डाउन ओर्ने हो नि त।
अयो आज मैले ल कता कता ओर्लिन्छ हौ यो दुइटा झोला बोकेर यस्तो झोला छैन क्या,
अर्को बाबुहरू कति बजी हिँडेको हो?
हिँड्दै आएर यहीँ बसेको, बसेको।
वाउ, अब हामीलाई 3 आवर लाग्छ
कहाँ पुग्नु पर्ने तपाईँले?
यस्तो यो लुगाको चाहिँ सबै
त्यो माथि टुप्पे।
चम्पादेवी?
उयो निस्किन्छ हौ क्या।
यो त अब उहीँ हो, यहाँबाट यता यता मुनिपट्टिको भर्याङ युज गर्ने हो।
अँ
पसिना अलिकति निकालेको,
अँ
भर्याङबाट माथि जान तपाईँलाई लगभग बिस्तारै जानु भने 2 घन्टा जस्तो लाग्छ।
गर्मी त अघिदेखि भइरहेको थियो।
बिस्तारै चाहिँ।
दोकान छ कि छैन?
ए
दोकान भन्दा नि अलिअलि हुन्छ त्यहाँ पनि,
माथि त छैन।
हो, ए
बाटोमा मान्छेहरू बेच्न केही न केही चियाहरू यताउता बेच्न
पानी चाहियो।
हामीलाई त्यो माथि टुप्पी पुग्नुलाई 2 घन्टा त्यहाँदेखि तल झरेर पनि,
पानीहरू। त्यहाँबाट झर्न त छिटै हुन्छ तपाईँको, उकालो चढ्दा गाह्रो हुन्छ नि त।
माथि जानुलाई चाहिँ 2 घन्टा। ऊ पुरै पिक छ, पुरै पिक छ।
हजुर, यस्तै
ए ल, यो यही छ माथिसम्म नि।
यस्तै नै हो माथिसम्म टुप्पोसम्म।
वाउ,
त्यहाँबाट अझै उता तपाईँ उता के अरे भस्मेश्वर चन्द्रगिरी जाने हो भने यस्तै नै छ।
बाटो यही हो। वाउ,
यही बाटो यो पिकै पिक कन्टिन्यू गऱ्यो भने उता चन्द्रगिरी नै पुग्छ।
ल धन्यवाद भाइ। ल है, यो चाहिँ एकदम बवाल छ अरे।
तपाईँहरू त त्यहाँदेखि तल झर्नु होला होइन?
किन ल
कहाँपट्टि त त्यो डाँडामा त कता कता सुटिङ पनि पो हुन्छ है।
त्यो चोबारो डाँडा
चोबार होइन अर्को
यहाँनिर हेर्नुहोस् त, बिचरा विदेश गए मान्छेहरू। ल हराइगयो त प्लेन त, घुमेछ घुमेछ। ल चम्पादेवी जाँदा चाहिँ यस्तो यस्तो बाटो छ हेर्नुहोस्।
यो एरिया त उता भैँसेपाटीतिर हो, कता पो
यता तल त भैँसेपाटीहरू पर्छ। प्लेन त घुम्यो त स्वाट्टै लगाएर हिमाल हेराउनुलाई। यहाँदेखि उता सगरमाथा देखिन्छ अरे त्यो एभरेस्ट, त्यही भएर चाहिँ यता आउँछ अरे क्या मान्छे धेरै जसो। वाह, ग्रेट वाल, ग्रेट वाल मिल्छ भाइ। यो हाम्रो काम चाहिँ कहिलेदेखि स्टार्ट सुरु भएको हो? यही भदौदेखि। अब यसलाई के भन्छ, यो वाललाई चाहिँ के भन्छ? हजुर, अस्लास।
ब्रदर, यो पानी खाने पिउने पानी हो? हजुर। खाइदिउँ
ए यो अनि सैलुङलाई जित्यो त यो त, सैलुङको त आधी मात्रै छ।
के वाल अरे यो?
यो अस्लर वाल भन्छ, ग्रेट वाल भन्छ यसलाई।
असलर ए लु
ग्रेट वाल उहाँको उताको भन्दा सैलुङको भन्दा ठुलो रहेछ यो, लामो। सैलुङको त थोरै मात्रै छ नि त, यो चाहिँ धेरै नै। यो कहाँसम्मको योजना? यहाँ माथि उहाँ चन्द्रगिरीसम्म पुऱ्याउने भन्छ त नि हो।
यो वाल चाहिँ चाइनामा मात्रै होइन, नेपालमै पनि हो, वे त्यो चम्पादेवीमै पनि देख्न सक्नुहुन्छ होइन र?
ए चम्पादेवी हाइक जाँदा चाहिँ एकदम ल
यसरी अनि भिड हिमाल हेर्दै हेर्दै जानु
यहाँ काम चाहिँ स्टार्ट गरिराख्नु भएको रहेछ अझै पनि। अब निकै माथिसम्म छ अरे। यताबाट जाने होइन हामी, यो जानु पाउँछ भाइ? यता जानु पाउँछ? मिल्दैन हो, काम भइरहेको रहेछ, कच्ची रहेछ, त्यही भएर जानु पाउँदैन। ल अब चाहिँ यो बाटो कच्ची रोड। लु त गाना गाना त्यो ब्याग सर्यो भने त्यो ट्रक हामी कता भाग्नु?
गर्दैन, यत्रो ढुङ्गा बनाएर आएको, यत्रो गाडीको लाइसेन्स निकालेको मान्छे भएर यस्तो कुरासँग डराउनु हुन्छ?
लाइसेन्स त हातमा त पऱ्यो, दुई दुईवटा पो त, फेरि के गर्नु?
अनि त डराउनु हुन्छ?
गाडी सिक्यो, लाइसेन्स छ, अनि गोजीमा छ, सुटकेसमा छ। त्यो प्लेन अघि उता जाँदै थियो नि, हेर्दै ईशा सुजु।
राउन्ड मारेको होला नि त्यहाँ।
कहाँनिर हो? हो त्यहाँ लोकेसन भन्दै टचेस।
अनि अहिले चाहिँ हामी जाँदैछौँ यहाँनिर हात्तीवन चम्पादेवी भनेर त तपाईँहरूले अलरेडी थाहा पाइसक्नु भएको छ होइन। अनि यहाँनिर चाहिँ अर्को कच्ची बाटो पनि छ नि त, त्यो जाँदाखेरि चाहिँ उता माथि कता डाँडामा क्या पुग्छ अरे। अनि तर जुन जाने ठाउँ चम्पादेवी हाइकिङ रोड चाहिँ अनि यता तर दुईजना अङ्कल र आन्टी चाहिँ माथि पुगिराख्नु भएको छ।
This way नगरेर हामी चाहिँ बाटो लगाएर रिटर्न ब्याक।
अनि कल गरेर फेरि कल गरेर होइन, अङ्कललाई फोन गरेर सोध्नु भयो आन्टीले, अनि अङ्कलहरू चाहिँ फर्किँदै हुनुहुन्छ है त।
हामी चाहिँ बाटो
अनि हामी चाहिँ जाने यसको यो तल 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 पुगेर अनि सट्टै उक्लेर यो बाटो टुप्पी पुग्नेवाला छौँ है।
अब चाहिँ हामी चाहिँ फस्याङ फस्याङ अगाडि हिँडेको केही मतलब भयो?
ल ओइ
अब यहाँ रहेछ नि त। मैले नहेरेर
ल यहाँ हेर्नुहोस् है, हामी यहाँदेखि चाहिँ
बाटो होइन, यसो हेरेको बाटो होइन, यो हुँदा यति होला भनेर।
हात्तीवन चम्पादेवी मन्दिर जाने बाटो चाहिँ
नहेर्नुको नतिजा त हेर्नु त,
अङ्कल
दुईजना बुढाबुढी चाहिँ उडेर जानु।
माथि डाँडा पुगेर फर्केको। ल